फिल्मको अनाउन्समेन्ट भएको छ साम्राज्य, जसमा तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो मुख्य तीन कलाकार प्रशान्त ताम्राकार, अनुजा लेप्चा र कुन्दन भारद्वाज। तिनैजनालाई स्वागत छ।
Thank you.
Thank you.
के छ, सबैजना सन्चै हुनुहुन्छ?
सन्चै छु।
प्रशान्त सरबाटै सुरु गरौँ न। अब पहिलोचोटि कुन्दनजीसँग काम गर्दै हुनुहुन्छ होइन? अब तपाईँले नेपाली फिल्म क्षेत्रलाई यसरी चिनेको जानेको धेरै समय भइसक्यो, अब यो इन्डो नेपाली फिल्म हो, कस्तो रहला त सहकार्य प्रशान्त दाई?
म एक्साइटेड नै छु यसमा होइन, र त्योभन्दा अगाडि पनि भोजपुरी र चाहिँ नि तेलुगु सिनेमामा काम गर्ने मौका पाइसकेको छु र यो मौका आज फेरि पनि हामी जोड्न पाउँदाखेरि एकदमै खुसी लागेको छ।
दाइ अगाडि हेरेर होस्।
र डेफिनेटली एउटा कोलाबोरेसन, एउटा चाहिँ नि मार्केट प्लेस ग्रो गर्नुको लागि इन्डस्ट्री एउटा इन्डस्ट्रीसँग अर्को इन्डस्ट्रीसँग जोड्दाखेरि या जोडिँदाखेरि चाहिँ एकदमै राम्रो खालको चाहिँ मार्केट हामी डेभलप गर्न सकिन्छ जस्तो लाग्छ। त्यही हिसाबमा चाहिँ नि यो सिनेमामा यसरी जुड्न पाउँदाखेरि एकदमै खुसी लागेको छ र हाम्रो सहकार्य डेफिनेटली राम्रो हुन्छ भन्ने अपेक्षा गरेको छु मैले।
ओके, अनुजाजी सन्चो छैन भन्ने हुनुहुन्थ्यो, त्यही पनि अब देवबाडी पछि दोस्रो सहकार्य गर्दै हुनुहुन्छ कुन्दनजीसँग होइन? के भयो त्यस्तो होइन, अरूमा आँखा गएन कि के भयो कि कुन्दनजीमा होइन? अब उहीँसँग फेरि दोस्रो साम्राज्यमा पनि रोमान्स गर्दै हुनुहुन्छ।
होइन, यस्तो अब आफूलाई सबैसँग म त कम्फर्टेबलै हुन्छु र पनि कुन्दन चाहिँ कस्तो भने उसले चाहिँ मलाई एउटा बिजनेस भनौँ न, त्यो उसमा पनि मलाई उसले हेल्प गर्यो होइन। भनेको अब नेपाल र हिन्दी अब यो फर्स्ट त अब हामी मुभी भन्ने बित्तिकै एउटा बिजनेस पनि त्यसमा जोडिन्छ नि त। हामी चाहिँ इन्भेस्ट गरेपछि त हामीलाई त्यो इन्भेस्ट त रिटर्न पनि त हुनु पऱ्यो नि त होइन। अब जस्तै नेपालमा मात्रै हुँदाखेरि हामीलाई अलिकति गाह्रो, किनकि नयाँ फेस भएपछि गाह्रो नै भयो। त्यसले गर्दाखेरि चाहिँ उसले मलाई जति पनि उताबाट होइन सपोर्ट गर्यो, त्यो गर्दाखेरि चाहिँ अब पनि ठिक छ नि त, हामी मिलेरै गरौँ भनेर चाहिँ उसलाई नै फेरि यो मुभीमा पनि उसलाई नै लिएको हो।
भनेपछि सहज हुनुहुन्छ कुन्दनजी।
हजुर हजुर, उसँग हजुर सहजै छु।
ओके कुन्दनजी, कतिको नेपाली सिकिराख्नु भएको छ?
फिर कंफ्यूज हो गया मैं समझा नहीं, मैं बोलिए फिर से।
आपको ज्यादा नेपाली बोलना नहीं आता ना?
हाँ, अभी नहीं आता, समझ में थोड़ा बहुत आता है लेकिन नहीं आता, और आप लोगों के सामने तो और भूल जाता हूँ मैं, जो सोचता भी हूँ वो भी भूल जाता हूँ मैं क्या बोलूँ।
मैंने तो सोचा था कि अनुजा जी ने आपको बहुत ज्यादा नेपाली सिखाया होगा।
हाँ, सिखाया है, नहीं सिखाया है, पूरी फिल्म में देववाणी में मैंने नेपाली खुद से बोला है किसी, हाँ पूरे उसमें मतलब ट्राई किया है, और एक्सेंट में प्रॉब्लम आता है, that's why मैं कंफर्टेबल नहीं हो पाता हूँ बोलने के लिए।
अच्छा
और अभी तो वैसे समझ में सब आ जाता है कौन क्या बोल रहा है।
अच्छा अच्छा, अनुजा जी से दूसरी बार काम कर रहे हैं।
मैं बहुत खुश हूँ। और इस टीम, जब क्या होता है किसी भी एक्टर का एक ड्रीम जैसा होता है, अगर किसी टीम के साथ वो काम कर रहा है तो वो उसे रिपीट कर रहे हैं, कंटिन्यू काम कर रहे हैं, तो एक पॉजिटिव वाइब्स आती है काम करने के लिए और एक्साइटमेंट डबल हो जाता है। इस फिल्म में हमने सबने बहुत मेहनत की है और कोशिश करूँगा कि अनुजा एंटरटेनमेंट, बाबू सर, प्रशांत सर, सबकी उम्मीदों पर खरा उतरूँ और उन लोगों के सामने कुछ और बेहतर करने की कोशिश करूँ।
अच्छा अच्छा, ये साम्राज्य किसका है?
सर ने बोला साम्राज्य किसका है, मैंने बोला साम्राज्य किसका है, तो देखिए फिल्म देखेंगे तब पता चलेगा साम्राज्य किसका है, लेकिन हमारा है, अभी तो हमारा है, हम सबका है।
हम सबका है।
प्रशांत सर और आपका तो शायद हमें इस पे फाइट देखने को मिलेगा।
ऑफ कोर्स, जब मैं फर्स्ट टाइम प्रशांत सर से मिला था, यहीं हमारे फ्रेंड का क्लब है 10X में, तो हम उसी समय मैंने मेंटली डिसाइड कर लिया था कि सर के साथ काम करूंगा बहुत जल्द। और सर तो वैसे ही बहुत पॉपुलर हैं, भोजपुरी में भी सर ने एक बेहतरीन लेवल की फिल्में की है, साउथ में की है, नेपाल में कोई पहचान के मोहताज नहीं है। तो मैं बहुत एक्साइटेड भी हूँ and I feel very glad to be a part of this film. And देखिए अब आप लोगों के सामने फिल्म आएगी तब बता पाऊँगा। अभी बहुत ज़्यादा कुछ बोल नहीं पा रहा हूँ क्योंकि पहली फिल्म जो हमने की है रिलीज़ नहीं हुई है। जैसे वो फिल्म रिलीज़ होगी तो आपको अपने काम के, मेरे काम के बारे में कुछ पता चलेगा, दिखेगा। अब अपने बारे में ज़्यादा मैं क्या बताऊँ, बाकी बाबू सर बताएंगे। हमारे बाबू सर कहाँ हैं, बुलाया जाए उनको, हमारे डायरेक्टर साहब। प्लीज़ कम सर, आइए, प्लीज़ कम सर। मैं क्या बोलूँ, क्या बताऊँ, बताउनुहोस् न दाई प्लीज़। हाँ, नेपाली में बताउनुहोस्। हाँ,
अपने का
साम्राज्यकै बारेमा भनिदिनु न त, अब खुलाउन चाहनु भएन, हामी जान्न चाहन्छौँ साम्राज्य कसको हो, कस्तो साम्राज्य हो विशेष गरी।
साम्राज्य कसको? साम्राज्य मेरो
डायरेक्टरको, हाँ फिलहाल तो डायरेक्टरको, राइट।
होइन, साम्राज्य मेरो हो, तर दुईजनामा चाहिँ भनौँ न प्रशान्तजी र कुन्दन चाहिँ मेरो मेरो भन्दै लडाइँ गर्दैछन् यहाँ, तर वास्तविक साम्राज्य मेरो हो होइन। साम्राज्य के छ भन्दाखेरि एउटा अब यो चाहिँ एक्सन प्याक फिल्म हो।
अब भन्छ नि, अब साम्राज्य सबैले आफ्नो आफ्नो साम्राज्य चलाउने रहर हुन्छ नि मान्छेमा। अब मेरो आफ्नै साम्राज्य होला, तपाईँहरूको आफ्नै साम्राज्य छ, पत्रकार मित्रहरूको आफ्नै पत्रकारमा साम्राज्य छ होइन। आफ्नो आफ्नो साम्राज्यमा एउटा साम्राज्य एउटा नेगेटिभ र पोजिटिभ हुन्छ। जसले पोजिटिभ चिजलाई चाहिँ आफूले चाहिँ नि लिएर बस्दाखेरि चाहिँ त्यो गलत कुरा हो र यो साम्राज्य चाहिँ पब्लिकको हो, एक्लोको होइन भन्ने कुरा चाहिँ यो फिल्मले दिन्छ।
आप सभी का है साम्राज्य।
त्यस्तै हो सबै। अब जस्तो भनौँ न, एउटा कुनै पनि चिज चाहिँ एउटाले हडपेर बस्यो भने त उसको साम्राज्य भयो नि त, त्यो होइन, पब्लिकको साम्राज्य हो भन्ने कुरा चाहिँ यो फिल्म।
अनुजाजीको नि पुरै साम्राज्य देखिरहेको छ, आफै हिरोइन आफै प्रड्युसर होइन, कमै मात्र हिरोइन हुनुहुन्छ जो प्रड्युस गर्न पनि हिम्मत गर्नुहुन्छ, तर त्यो हिम्मत तपाईँले गर्नुभएको छ जो देखेर चाहिँ धेरै अब हामी जस्तो केटी अथवा धेरै युवतीहरू पनि इन्सपायर हुनुहुन्छ।
हजुर।
तपाईँ आफै चाहिँ केबाट इन्सपायर हुनुभयो मुभी प्रड्युस पनि गर्छु भनेर चाहिँ?
मलाई चाहिँ पहिल्यैबाट यो एउटा फर्स्टमा चाहिँ म हिरोइन भन्दा पनि म चाहिँ एउटा प्रड्युस मेकर भएर राम्रो भएर चाहिँ आउँछु भन्ने सोच थियो। तर पछि पछि आफू हिरोइन भएपछि ठिक छ नि त, हिरोइन पनि गर्छु नै, राम्रै गर्ने रहेछु जस्तो अलिकति मलाई पनि भनौँ न अब त्यो कन्फिडेन्ट पनि बढेर आयो। अनि त्यसपछि अब त्यो बानीले गर्दा अझ फेरि मलाई चाहिँ एक्सनै धेरै मनपर्ने हुनाले गर्दाखेरि एक्सनै ममा चाहिँ
देववाणीले यसमा चाहिँ अनुजाजी पनि एक्सनमा उत्रिँदैछ यसपालि
हजुर।
जुन पोस्टरमा पनि देख्न सकिन्छ
होइन।
हजुर।
हामीले।
यसपालि चाहिँ तपाईँहरूलाई एउटा के छ भन्दाखेरि फेरि एक्सन लेडीमा पनि उत्रिँदै हुनुहुन्छ उहाँ पनि।
एक्सन लेडी पनि
त्यही हो, अब हामी देववाणीमा राम्रो काम गऱ्यौँ, सबैजना मिलेर गऱ्यौँ र देववाणीको राम्रो रिकभर हुने भएर नै यो साम्राज्य बन्दैछ कि। अब त्यसै पनि त अनुजा बहिनीले पनि त पुरा ब्याक टु ब्याक फिल्म लगानी मात्र गर्दैन, रिकभर देखेर लगानी गरेको हो। मलाई जहाँसम्म लाग्छ साम्राज्यले राम्रो व्यापार गर्छ।
प्रशान्त दाई, साम्राज्यले कस्तो खालको साम्राज्य बनाउला त?
यसमा अब हामी काम गर्दैछौँ यो साम्राज्य कसको बनाउने भन्ने कुरामा चाहिँ होइन। र डेफिनेटली अब एउटा बिजनेसको एस्पेक्टबाट हेर्ने हो भने पनि यसले एउटा चाहिँ राम्रो किसिमको चाहिँ नि मार्केट ओगट्न चाहिँ सफल हुन्छ जस्तो लाग्छ। जुन अहिले एक्सन जनरमा अलिकति बल्ल अब सुरु भएछ नेपालमा, हुन त अब यो एक्सन जनरको सिनेमाहरू अलिक कम बनिरहेछ, तर जुन किसिमको अहिले प्लेटफर्महरू क्रिएट भएको छ त्यसले व्यापार पनि राम्रो गर्छ र डेफिनेटली यो सिनेमाले एउटा जुन किसिमको टिम अहिले सेट भएको छ यसले एउटा राम्रो किसिमको एउटा इक्जाम्पल सेट गर्छ भन्ने मलाई लाग्छ।
अब
कहिले आउँदैछ त साम्राज्य?
भर्खर अनाउन्समेन्ट।
डेट त कुनै फिक्स गरेको छैन अहिले
होइन, यसको
त्यही त डेटै फिक्स भएको छैन, मैले त्यो
रिलिज डेट चाहिँ।
यस्तो हो,
चाहिँ जान्न खोजेको, यो डेट भनेपछि त्यो डेटलाई लक गरेर राख्न सक्यो नि त, त्यो भएर।
अहिले त्यो यता डिरेक्टर साइडबाट या प्रोड्युसर साइडबाट
यो चाहिँ कस्तो भने यो लक गर्ने कुरा चाहिँ कस्तो हुन्छ भने यो नेपालीमा मात्र हामीले बनाएको भए चाहिँ हामीले अहिले त फिल्म बन्न पाएको छैन, पहिले आफ्नो आफ्नो डेट लिन्छ नि। तर समस्या के छ भन्दाखेरि नेपालीमा पनि हामी नयाँ जस्तो भनौँ न, हामी नयाँ टिमले गर्दाखेरि चाहिँ नि हलै नपाउने समस्या छ, हामीले डेट फिक्स गर्न सक्दैनौँ। अर्को एउटा कुरा चाहिँ के छ भन्दा हामी यो सिनेमा फोकस गरी हामी इन्डिया र नेपालमा एकैचोटि रिलिज गर्नुपर्ने भएकोले डेट अहिले हामी भन्न सक्दैनौँ। तर यसको सुटिङ चाहिँ जुन 5 देखि हुन्छ, 5 देखि हुन्छ होइन सुटिङ चाहिँ।
म डाइरेक्टर सरलाई सोध्न चाहेँ है, यो नाम चाहिँ नेपालीमा नाम सिद्धिएर हो साम्राज्य हिन्दी नाम राख्न खोजेको?
यो साम्राज्य भनेको नेपालीमा पनि छ त, हेर्नुहोस् न एकछिन।
नै साम्राज्य भनेको त राज उयो टाइपको हुन्छ नि त।
साम्राज्य भनेको नेपाल यस्तो हो, यस्तो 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 त्यही त, यसमा पनि यो नाम हुनुमा पनि कारण छ। जस्तो हामीले नेपालीमा मात्र बनाउने होइन नि त, हामी हिन्दी र नेपाली कसै नै हामीले सिनेमा डबिङ गरेको छैनौँ।
साम्राज्य नेपाली होइन र?
देववाणी पनि हेर्नुहोस् तपाईँहरूले, भोलिको दिनमा तपाईँहरूले हेर्नु सक्नुहुन्छ, सिनेमा हामीले डबिङ बनाएको होइनौँ है। यो कुरा चाहिँ प्रश्न हुनुहोला तपाईँहरू सबै। मैले चाहिँ एउटा कुरा जानकारी के गर्छु, देववाणी पनि 2 टेक डबल टेक लिएको छौँ, हिन्दीमा पनि लिएको छौँ, नेपालीमा पनि लिएको छौँ। त्यस कारणले डब फिल्म भन्न चाहिँ तपाईँहरूले पाउनुहुन्न मलाई जहाँसम्म लाग्छ, किनभने मैले डबल टेक लिएको छु भने यो सिनेमा पनि म डबल टेकमा गर्दैछौँ, हिन्दीमा पनि सुट गर्छौँ, नेपालीमा सुट गर्छौँ। हामीले गाना नै डबल गरेका छौँ देववाणीमा त झन् अझ कुनै कुनै गानाहरू त, किन भन्दाखेरि हिन्दी र नेपाली नमिलेर होइन। त्यस कारणले अब दुवै ठाउँमा एकैचोटि रिलिज गर्नुपर्ने, इन्डिया र नेपालमा एकैचोटि रिलिज गर्नुपर्ने, अनि दुईवटा चाहिँ टाइटल भयो भने डबल मिडिया खर्च, डबल थाहा छ त तपाईँहरूलाई होइन, प्रड्युसरलाई भार हुन्छ। त्यस कारणले मलाई नेपाल र इन्डियाको त अब भन्छ नि रोटी बेटीको सम्बन्ध छ भने जस्तो दुइटैलाई भाषा मिल्ने साम्राज्य भयो भने नेपालमा पनि चल्यो, इन्डियामा पनि चल्यो, बुझिहालिन्छ।
बुझिने खालको।
त्यस कारण चाहिँ हामीले साम्राज्य राखेको।
यो नेपालमा सुट हुन्छ कि इन्डियाको कुन कुन ठाउँमा हुने हो?
यो तपाईँको नेपालको जनकपुरमा हुन्छ, अनि इन्डियामा पनि हुन्छ।
हजुर।
तर इन्डियामा यही ठाउँमा चाहिँ भन्न सकिँदैन, किन भन्दाखेरि नेपालमा भने पनि इन्डियामा अब हामीले देववाणी त राजस्थानमा पनि गरेका थियौँ।
राजस्थान।
अब यसमा चाहिँ यो पालि चाहिँ हामी कहाँ जान्छौँ त्यो तपाईँहरूले बिस्तारै थाहा पाइहाल्नुहुन्छ, किनभने यो त भर्खर नाम साम्राज्य एउटा सिनेमा बन्दैछ भने एउटा त तपाईँहरूले अहिले हामी एनाउन्स गर्दैछौँ नि, भोलि आएर यसको मुहुर्त हुन्छ, यसो कास्ट तपाईँहरूले हेर्नुहुन्छ। पहिला मैले तपाईँको वान्टेडको नेगेटिभ क्यारेक्टरलाई लिएर आएको थियौँ भने यसपालि पनि हामी बलिउडका राम्रै कलाकारलाई पनि इन्ट्री गराउँदैछौँ। जस्तो नेपालको लागि राम्रै कलाकार प्रशान्तजीलाई इन्ट्री गराए जस्तै हामीले उताबाट पनि राम्रै कलाकार इन्ट्री गराउँछौँ। हामीले यो कुन्दन भाइ जसले चाहिँ मैले उसको फर्स्टचोटि हेर्दाखेरि चाहिँ मन परेर चाहिँ मैले यहाँ देववाणीमा कास्ट गरेका थियौँ भने अहिले हामी फेरि राम्रै कलाकार हो जस्तो अनुजा बहिनीले देववाणीमा राम्रो गरेको भएर यो फिल्ममा पनि आफै गर नि त एउटा क्यारेक्टर, किन अरूलाई राख्छ? उसले त भन्दै थिए म गर्दिनँ दाइ, म त खालि मेकिङ मात्र गर्छु भन्दै थियो। मैले भने कि तिमी राम्रो गर्दैछौ त गर, तिम्रो एक्सन गर्ने इच्छा छ, एक्सन पार्टमा चाहिँ तिमी उत्र्यौ, लभ स्टोरी पार्टमा चाहिँ इन्डियन आर्टिस्ट आउँछ, एकजना हिरोइन लिएर आउँछौँ भनेर चाहिँ हामीले यसरी गर्नु।
हजुर, अनुजाजीलाई सोध्न चाहेँ मैले है, के अरे अहिले एकदमै चलेको मतलब नायकहरू एक हुनुहुन्छ नि त, नयाँ नायकलाई लिँदाखेरि पैसा नउठ्ने हो कि, विज्ञापन धेरै मतलब हुन्छ नि विज्ञापनमा अगाडि फ्रेममा धेरै नआइने हो कि यो फिल्म भन्ने लाग्यो कि लागेन?
नेपालको नयाँ नायक भन्नुभएको?
हजुर
कस्तो हुन्छ भने हामीलाई चाहिँ उहाँ नायक त्यो जस्तै नेपालको नराख्दाखेरि पैसा रिकभर नहुने भन्नुभएको होइन त?
हजुर, जस्तै
त्यो त अनि अभियसली हो, नेपालमा त एकदमै यहाँ त मार्केटिङ या नेपालको जुन चाहिँ हुन्छ नि यहाँ मुभी बनाएर यहीँ गर्छु भनेर त त्यो त मैले भुगेको छु नि त, हुँदैन कि नेपालमा चाहिँ। किनकि हामीले चाहिँ यो एउटा ग्लोबलाइजेसन गराउनुको लागि भए पनि इन्डियामा पनि, किनकि हामीलाई कलाकारलाई त बाउन्ड्रिज हुँदैन नि त। जस्तै अब नेपालमा नेपालकै मात्रै हुनुपर्छ र इन्डियामा इन्डियाकै मात्रै हुनुपर्छ भन्ने हुँदैन। जस्तै हाम्रो मनिषा कोइरालालाई फर एन इक्जाम्पल लिनु होइन, उहाँले इन्डियामा गएर पनि त त्यो लेभलमा हामीले पायौँ भने हामीले पनि सहकार्य दुईतिरै राखेर गर्न सकिन्छ कि नायक नपाउने नायिका नपाउने पनि होइन।
ओके कुंदन जी, आप तो नेपाली फिल्म भी कर रहे माया का रंग, जिसमें नेपाल के अभी चॉकलेट में एक स्टार माने जाते हैं पल शाह, वो भी है।
जी।
कैसा चल रहा है उस फिल्म का?
तैयारी तो बहुत अच्छी चल रही है और एक नहीं
नेपालीमा सोध न, नेपालीमा।
बुझ्नुहुन्छ के उहाँले?
या अलिअलि आउँछ नेपालीमा, मैं बोलूँ नेपाली में जति आऊँ?
जति आउँछ त्यति, जितना आता है उतना बोल दीजिए।
ओके, मैं
नेपालीमा बोल न त।
नहीं नहीं, त्यसलाई नेपालीमा सोध भनेको।
अच्छा पहले ये बता दूँ, आंसर देने के बाद मैं ट्राई करूँगा, मैं बोल देता हूँ।
अच्छा ठीक है ठीक है।
हाँ, नेपाल में भी 2-3 फिल्म ऑलरेडी साइन किया और पॉल शाह के साथ भी एक मीटिंग हुआ था कि वो इसमें जो केवल जी थे उन्होंने कराई थी, वो फिल्म की तैयारी चल रही है। तो ये तो प्रोड्यूसर्स का और डायरेक्टर का अपना लुकआउट है। मैं एज एन एक्टर हूँ, जब वो डेट अवेलेबल अब होगा then I will do, otherwise no problem. और रही बात फिल्म की, तो एक मैम ने जो सवाल किया था अनुजा जी से, उसके लिए मैं बोलना चाहूँगा कि देखिए, अगर यहाँ के भी आर्टिस्ट हम लोग इंडिया में फिल्म बना रहे हैं, सब कुछ लेके जा रहे हैं, तो ये लोग भी तो रिप्रेजेंट कर रहे हैं अपनी कंट्री को। मैं वहाँ से आके यहाँ काम कर रहा हूँ तो मैं भी तो रिप्रेजेंट कर रहा हूँ, तो हम लोग का रिलेशन ही इससे बिल्डअप हो रहा है ना। ट्राई करेंगे। देखिए, कोई भी अगर एक फिल्म भी बन रही है तो ये भी एक ग्लोबल मतलब बिजनेस का वो है, यहाँ भी बिजनेस ही होता है। ऑब्वियसली प्रोड्यूसर को अगर रिकवरी नहीं होगी वो काम नहीं करेंगे, डायरेक्टर को नहीं होगी उनको रिपीट कोई नहीं करेगा। तो हमें फिल्म के साथ साथ बिजनेस को भी ध्यान में रखना है और उसके हिसाब से काम करना है। तो आर्टिस्ट कहीं का भी हो, सब एक साथ मिल के काम करें। अगर फिल्म का प्रॉफिट प्रोड्यूसर्स को होता है, उससे बेनिफिट कंट्री को होता है, डायरेक्टर्स को होता है, तो वो लैंग्वेज ही बिल्डअप होता है। यहाँ की कंट्री को भी रिप्रेजेंट करेंगे यहाँ का आर्टिस्ट। प्रशांत सर ऑलरेडी इंडिया में ही बहुत फेमस है। हाँ, तो और बाबू का जो डायरेक्शन का है, इनके फिल्में जैसे हमारे पास तो हमने देख ली ना किस टाइप का है, हमने भी वहाँ कंपनी में रिप्रेजेंट किया ना, दिखा ना, सबको समझ में आया ना, तभी तो मेरे को भी अंदर से एक्साइटमेंट है कि नहीं इस टीम के साथ फिर से काम करेंगे और कोशिश करेंगे कि जो हमने देववाणी में किया उससे और बेहतर किया जा सके।
अच्छा अच्छा
और आप लोगों के, आप सबकी भी बहुत उम्मीदें हैं, हमें पता है, लेकिन अब थिएटर में जब फिल्म आएगी तो आप लोग एग्जैक्ट बोल पाएंगे कि क्या हुआ है क्या नहीं, तो उसके बाद ही हम लोग और खुल के विस्तृत रूप से बात कर पाएंगे।
अच्छा, अभी आप तो नेपाली फिल्म में भी जोड़ने वाले हैं, तो नेपाली फिल्म नेपाली आर्टिस्ट के बारे में कितना जानकार हो रहे हैं तो?
जी, कोशिश कर रहा हूँ। वैसे देखिए, मैं आर्टिस्ट की बहुत रेस्पेक्ट करता हूँ, चाहे वो नेपाल से हों चाहे वो इंडिया से हों, और बाकी चीज़ें तो मैं काम करूँगा तब बता पाऊँगा। जैसे मैंने इस टीम के साथ काम किया है तो मुझे अब इस टीम के बारे में सब पता है मुझे, तभी मैं खुश हूँ। मैंने काम अच्छे से किया तो उसके बाद मेरे को कंफर्टेबल हुआ, that's why हमने फिर से दोबारा स्टार्ट किया। अब जो भी बाकी और भी लोगों के साथ फिल्में साइन हुई है, अब काम करेंगे तो आपको हम लोग डिटेल में बता पाएंगे।
अच्छा, आपने बहुत ज्यादा भोजपुरी फिल्म भी किया है।
जी जी जी।
भोजपुरी फिल्म और नेपाली फिल्म में कुछ फर्क पता चल रहा है आपको?
फ़र्क है, देखिए क्या होता है, टेक्निकली भी बहुत फ़र्क है और मुझे भोजपुरी भी फिल्में बहुत अच्छी अब बनने लग गई हैं, बहुत ज़्यादा बेहतर। हमने कोशिश किया था कि इसको भी भोजपुरी में लेके जाए, लेकिन पैन इंडिया ले जाने के लिए हिंदी में जाना पड़ा। तो अभी अब क्या बोलूँ मैं, जैसे कोई फिल्में अभी रिलीज़ नहीं हुई है, मैं शायद पहला एक्टर हूँ जो इतनी सारी फिल्में बनी हैं लेकिन अभी तक आई नहीं है। लेकिन हाँ, आज रिलीज़ हो जाएगी तो मैं और ज़्यादा खुल के आप सभी को बता पाऊँगा कि क्या हूँ, क्या करता हूँ और कौन कौन सी किस टाइप की मैंने फिल्में की है।
अभी तक रिलीज नहीं हुई है।
अपनी फिल्मों की मैं खुद तारीफ़ करूँ यहाँ बैठ के तो लगेगा कि हाँ वो बड़बोले वाली बातें हो जाएंगी। That's why जो फिल्म आएगी तो आप लोगों को और अच्छे से पता चलेगा किस टाइप का हमने काम किया है। और कोशिश करेंगे हम आगे भी कि आप सभी की उम्मीदों पर खरे उतरें और आप लोग भी सपोर्ट कीजिए, प्यार दीजिए। बाकी हमारी कोशिश बेहतरीन रहेगी फिल्म बनाने की।
जस्तो कुन्दनजीलाई चाहिँ म सोध्न चाहेँ, नेपाली कुन नायिकासँग रोमान्स गर्ने रहर छ तपाईँलाई?
नेपाली को
कौन सी एक्ट्रेस से आपको रोमांस करना है नेपाली फिल्म क्षेत्र की?
देखिए, ऐसा कुछ नहीं है कि किसी एक्ट्रेस का रोमांस करने के लिए थोड़ी फिल्म बनाने आया हूँ मैं यहाँ पे। हम तो रोमांस करने के लिए तो फिल्म बनाने नहीं आए हैं।
अच्छा, जब फिल्म खेलते हैं तो थोड़ा सा रोमांस हो ही जाता है ना, इसलिए।
जो हाँ हो जाता है वो लिटिल बिट, तो अभी ज़्यादा नहीं खेला है ना अभी कुछ यहाँ, अभी तो अनुजा जी के साथ काम किया है। हाँ जी जी जी, तो होगा आगे रोमांस तो बताएंगे आप लोगों को डिटेल में, आगे जिसके साथ होगा बताएंगे आपको।
अभी आपकी शुरुआत हुई है ना, अभी तो शुरुआत होते होते। फिर भी इनका आंसर आपको।
अब आप घुमा रही हैं मेरे को वो फिर भी आंसर दे दीजिए।
हाँ नहीं, आपको कौन सी एक्ट्रेस अच्छी लगती है नेपाली फिल्म क्षेत्र की, किसको फॉलो करते हैं आप, वो होता है ना।
नहीं, फॉलो तो नहीं है। देखिए, मैंने एक बात आपको स्टार्टिंग इंटरव्यू में बोला था कि हम कोशिश करते हैं कि अपने आप को बेहतर बनाएं और सभी के लिए हम लोग एग्जाम्पल सेट करें और काम सबका मुझे अच्छा लगता है। फर्स्ट ऑफ मैंने एक फिल्म लिली बिली देखी थी यहाँ की, प्रियंका कार्की का, मुझे उसमें काम बहुत अच्छा लगा था। She is very good actress. और इस फिल्म में भी मतलब प्लान हुई थी कुछ, अब देखिए सडन कुछ बातें आगे आएंगी तो पता चलेगा। कोशिश की थी। हाँ, प्रियंका कार्की के मैंने परफॉर्मेंस बहुत अच्छा लगा था मुझे, मैंने देखा था।
हो सकता है कोही कोही,
ओके बाबु सर, के छ प्रियङ्काजीलाई नि साम्राज्यमा के हामीले देख्न पाइने हो त?
अहिले नखोलौँ होइन, कोही पनि हुनसक्छ।
कुन्दनजीले अलिअलि भनिसक्नु भएको छ, अब कुन्दनजीलाई।
कुन्दनजी प्रोड्युसर होइन नि त,
हाँ, प्रोड्यूसर मैं नहीं हूँ ना। और देखिए हमारी एक्ट्रेस ने बहुत बेहतरीन काम किया है और हम तो अपने कंफर्ट जोन में।
होइन? अब हाम्रो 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 नै हाम्रो फिल्ममा चाहिँ नि कुन आर्टिस्टलाई लिँदाखेरि हाम्रो फिल्मलाई चाहिँ नि राम्रो हुन्छ, हाम्रो कन्सेप्ट अनुसारको हिरोइन चाहिने।
राइट।
अब मुखले यो यो राख्छु भन्ने कुरा भएन नि त, होइन?
Okay okay okay
त्यस कारणले अब हिरोइन को हुन्छ भन्दाखेरि अब बिस्तारै तपाईँहरूले थाहा पाउनुहुन्छ, बिस्तारै बिस्तारै।
okay, thank you so much सबैजनालाई। र साम्राज्य अब
एक
दाइलाई सोध्नु।
ए ल, ओके ओके, सोध्नु
हाँ,
कुन्दनजीलाई भन्नुभयो।
ओके, प्रोड्युसर म्यामलाई नै सोधौँ न, अब प्रड्युस गर्दै हुनुहुन्छ होइन, कतिसम्म लागत लाग्ला, कति लगानीमा चाहिँ रेडी गर्दै हुनुहुन्छ, यो पनि एउटा चासोको कुरा हो कि दर्शकहरूको, कतिसम्म पुग्ला अलमोस्ट भन्नुहुन्छ नि।
प्रशान्त दाईलाई।
यस्तो हुन्छ, कस्तो हुन्छ मुभीमा चाहिँ म यति लगानी गर्छु भनेर हामीले त्यो बनाएको हुन्छ नि बजेट, त्योभन्दा प्रायः अहिलेसम्म चाहिँ मैले गरेको कामहरूमा चाहिँ मैले प्रड्युस गरेको फिल्ममा चाहिँ माथि नै जान्छ। त्यही भएर म अहिले खुलाउनु चाहिँ खुलाउँदिनँ है।
ओके, हाम्रो प्रशान्त सरलाई सोधिहालौँ होइन, अब ग्लोबलाइज गर्ने भन्दै हुनुहुन्छ मुभीलाई, अब इन्डियन एक्टर नेपाली एक्टर यो कम्बो कस्तो होला, अनि इन्डियन दर्शकहरूले चाहिँ कसरी लिनु होला यो मुभीलाई, तपाईँको विचार के छ यसमा?
यस्तो हो, लाइक कन्टेन्ट राम्रो हुनु पऱ्यो, सिनेमा आफैमा राम्रो हुनु पऱ्यो, त्यसपछि प्रोडक्सन राम्रो हुनु पऱ्यो, रिलिज राम्रो हुनु पऱ्यो, त्यसपछि दर्शकहरू आउनुहुन्छ, त्यसपछि डेफिनेटली त्यो एउटा माहौल बनिसकेपछि एक्सेप्टेन्स भनेको चाहिँ हुन्छ नै जस्तो लाग्छ मलाई, होइन। सो सबै प्रपर वे र प्लान वाइज गयो भने चाहिँ त्यो बजारमा चाहिँ पुग्नु पऱ्यो, त्यो बजारमा रिलिज हुनु पऱ्यो, राम्रो राम्रो थिएटरमा लाग्नु पऱ्यो, म्याक्सिमम् सोजहरू हात पर्नु पऱ्यो, होइन। र त्यो अनुसारको चाहिँ नि दर्शकहरू आएर हेर्नुभयो भने डेफिनेटली अब कन्टेन्ट राम्रो भयो, सिनेमा राम्रो बन्यो भने एप्रिसिएट गरि नै हाल्छन्। अहिले हामी ठोकुवा साथ भन्न सक्दैन कि यो पनि एकदमै राम्रो हुन्छ पनि भन्न सक्दैन, नराम्रो हुन्छ पनि भन्न मिल्दैन, होइन। भन्दाखेरि अब काम गर्ने क्रममा हामी छौँ, सकभर त हाम्रो होल टिमले चाहिँ राम्रो काम गर्छु भनेर सबैजना जुडेको छौँ र राम्रो काम भयो भने पक्कै पनि दर्शकहरूले मन पराउनुहुन्छ।
ओके, कस्तो खालको प्रभाव पार्ला दर्शकलाई? तपाईँले धेरै दर्शक देख्नुभयो, नेपाली दर्शक मात्र होइन, भोजपुरी अरू सेक्टरमा पनि तपाईँ गएकोले विभिन्न सेक्टरको दर्शकहरूको चाहिँ भनौँ न कस्तो खालको चोइस छ त्यो तपाईँले बुझ्नु भएको छ होइन?
होइन, चोइस फरक फरक हुन्छ, जनरा फरक फरक हुन्छ। कसैलाई एक्सन मनपर्छ, कसैलाई कमेडी मनपर्छ, कसैलाई रोमान्स र रोमान्टिक लभ स्टोरी मन पर्ला, कसैलाई हरर मन पर्ला, होइन। जनराहरू फरक फरक हुन्छन् र हामी अहिले जुन यो सिनेमा बन्दैछ त्यो एक्सन जनरामा बन्दैछन् भने जुन एक्सन जनरा मनपर्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पुरै इन्जोय गर्नुहुन्छ, मन पराउनुहुन्छ भन्ने आशा गर्छौँ हामी।
ओके, अग्रिम शुभकामना मुभीको लागि।
Thank you, thank you,
म्यामलाई get well soon. Thank you so much.
Thank you.
thank you so
जस्तो
thank you, thank you sir.
much.
Prashant दाइलाई एउटा म लास्ट प्रश्न, जस्तो तपाईँको चाहिँ भिलेनको रूपमा एकदम ग्रान्ड एन्ट्री नै भएको थियो, जुन अनुसार चाहिँ अरू चलचित्रमा तपाईँ हुनु पर्यो त्यहाँ चाहिँ हामीले देखिरहेको छैनौँ।
हजुर,
र अब चाहिँ तपाईँको अब यो एक्सन फिल्महरू बन्ने चलिरहेको छ नि त ट्रेन्ड, के छ तपाईँको धारणा?
भाइले एकदम राम्रो पत्रकार भाइले सोध्नुभयो। आफ्टर लाइक ऐश्वर्य एउटा मैले पनि एक्सपेक्ट गरेको थिएँ कि फुल अन एक्सन मुभीमा हामी चाहिँ नि काम पाउँछ र काम गर्ने मौका पाउँछ भन्ने कुरा। 2017मा ऐश्वर्य रिलिज भयो। त्यसको 2 वर्षमा मैले ब्याक टु ब्याक जय शम्भु पनि गरेँ, रणवीर पनि गरेँ, क्याप्टेन पनि गरेँ होइन। 3-4वटा मुभीहरू गर्दै जाँदाखेरि कोभिड लागिहाल्यो होइन। सो कोभिडको पछि चाहिँ नि सिनेमादेखि लिएर हरेक फिल्डलाई नै हामीलाई असर पर्यो। त्यसपछि खासै सिनेमामा ट्विस्ट आयो, त्यो कमेडी जनराले एकदम राम्रो किसिमको एउटा मार्केट ग्र्याब गरिसकेपछि खासै चाहिँ नि अब एक्सन जनरामा, लभ स्टोरी जनरा, अरू जनराहरूमा चाहिँ खासै त्यो मेकिङमा चाहिँ नि अगाडि आउने कोसिस गर्नु भएन जस्तो लाग्छ। अनि यदि कोसिस गर्नु भएको भए सायद एक्सन जनरामा धेरै सिनेमाहरू पनि हामी देख्न पाउँथ्यौँ, हेर्न पाउँथ्यौँ होला। त्यहाँनिर अलिकति स्टप भएको अवस्था छ। तर त्यो भन्दैमा सबै जनराको राम्रो भइरहेको क्रममा एक्सन जनरा पनि आउनुपर्छ। र मैले जुन मेन स्ट्रिममा काम गरेको छु एक्सन मात्र होइन, अरू अरू पनि अब एज अ कलाकारको हिसाबले कुनै पनि लाइक क्यारेक्टर मैले काम गर्न सक्छु र एक्सनमा म फोकस भएकोले गर्दाखेरि अब यो साम्राज्यले चाहिँ एउटा फेरि एउटा राम्रो किसिमको चाहिँ इम्प्याक्ट पर्छ या पार्छ भन्ने आशा गरौँ।
जस्तो पछिल्लो समय बनेका नेपाली चलचित्रहरू एक्सनमा बनिरहेका छन्, तर पनि जस्तो साउथ इन्डियन प्याटर्नमा बनिरहेका छन्।
हजुर।
जस्तो अब हेरिरहँदाखेरि अहिले तपाईँले पनि हेरिरहनु भएको छ, नेपाली जस्तो पनि छैन, अब हिन्दी जस्तो पनि बनिरहेको छैन क्या, यसमा चाहिँ तपाईँको के छ धारणा?
होइन, मेकिङ प्याटर्नमा चाहिँ नि अब एक्सन भन्दाखेरि एक्सन जनरमा चाहिँ हुनु पर्यो। प्याटर्न चाहिँ नि मिक्स पनि हुनसक्छ, अलिकति साउथ इन्फ्लुएन्स हुनसक्ला, अलिकति बलिउड इन्फ्लुएन्स हुनसक्ला, अलिकति नेपाली कन्टेन्ट हुनसक्ला। त्यो मिक्स भएर गयो भने चाहिँ नि हामीले एउटा बजार सबै किसिमको अडियन्सलाई हामीले सेटिस्फाई गर्न सक्छौँ, इन्टरटेन गर्न सक्छौँ जस्तो लाग्छ। अब साम्राज्यमा त्यो सबै कन्टेन्टहरू छ जस्तो मलाई पनि लागेर नै म पनि जोडिएको हुँ होइन। र यसमा चाहिँ डेफिनेटली एउटा राम्रो किसिमको इम्प्याक्ट हामी पार्न सक्छौँ भन्ने कन्फिडेन्स चाहिँ छ।
हस्, thank you.
Thank you.
म दाइलाई एउटा क्वेसन सोध्न चाहेँ, अहिले जति पनि फिल्महरू बनिराखेको छ त्यसमा के कमजोरी भयो जस्तो लागिरहेछ हजुरलाई चाहिँ?
हजुर। होइन, एज एन आर्टिस्ट हामी कसैको पनि टेक्निकल पार्टमा हामीले कमजोरी औँल्याउने हामीसँग अधिकार पनि छैन। हामी त्यो सेक्टरमा हामी विज्ञ मान्छे पनि होइनौँ। म आफै पनि लर्निङ फेजमा छु होइन। कसैलाई क्वेसन गर्नु भनेको चिज नै आफूमा धेरै क्वेसन उठ्नु हो। त्यसले गर्दाखेरि सबैले सिनेमा बनाउँदाखेरि राम्रै गर्छु भनेर मिहिनेत गर्छौँ होइन, दिनरात मिहिनेत गर्छौँ। त्यत्रो धेरै इन्भेस्टमेन्ट हुन्छ प्रड्युसरको होइन, र के त्यसबाट केही लाइक बिजनेस हुन्छ, राम्रो रिटर्न हुन्छ भनेर गर्ने हो नि त। हामी पनि त्यही आशा गर्दै काम गर्छौँ एज अ कलाकार पनि होइन। अब कमी कमजोरीहरू त दर्शकहरूले औँल्याउने कुराहरू हो, त्यो दर्शकलाई नै छोडिदिनुपर्छ। हामी मिहिनेत गर्छौँ, उहाँहरूको कुरा सुनेर आउने कामहरूमा अलिकति चाहिँ नि इम्प्रुभ गर्दै लिएर जाने मात्रै हुन्छ। त्यसले गर्दा हामी त्यो पार्ट औँल्याउने काम चाहिँ नि क्वेसन मार्क चाहिँ नि अब दर्शकलाई छोडेर एज अ कलाकार हामी राम्रोभन्दा राम्रो काम चाहिँ गर्ने कोसिस चाहिँ हामी गर्छौँ।
हजुर, म डाइरेक्टर सरलाई पनि सोध्न चाहेँ एउटा।
Okay, thank you.